पर्छ, सबैजना राउन्ड टेबलमा बसेर सहमति गर्नुपर्छ र सक्षमताको आधारमा नेतृत्व स्वीकार गर्नुपर्छ भन्ने नै हाम्रो आजको दिनमा यो लडाइँ हो। तपाईँले भने जस्तो तपाईँको प्रश्न मैले आधा बुझेँ आधा बुझिनँ भन्दा पनि भयो, तपाईँले कुन तरिकाले भन्नुभयो थाहा भएन, तर मेरो तपाईँले सोधेको कुराको मेरो जवाब के हुन्छ भने सिधा जवाब, अब सबैजनालाई एउटै ठाउँमा ल्याउने, राउन्ड टेबलमा ल्याउने, गोलमेज सम्मेलन गराउने र युवा पुस्ताहरूलाई जुन जेनजीको नाममा आज जुन विभाजन र गुटबाजी भइरहेछ सबैजनालाई एक ठाउँमा ल्याउने नै हाम्रो लडाइँ हो। किनभने अब यदि हामी पनि नमिल्ने हो भने पार्टीको नाममा त अघि पनि भनिहालेँ, कङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, गोर्खाल्यान्ड थियो, उनीहरू थिएनन् र उनीहरूले चलाइरहेको थियो। तर आज हिजोको दिनमा जसरी भदौ 23 र 24 मा स्वतन्त्रतापूर्वक नेपाली जनताहरू सडकमा आए, त्यही नेपाली बनिदिनुहोस्, त्यही नेपाली अब 10 वर्ष जुन भदौ 23 र 24 गते बनेको नेपाली अबको 10 वर्ष साँच्चीकैको नेपाली पार्टीभन्दा माथि देश सोचेर बस्नुभयो भने अब देश विकास हुन्छ। आज 22-25 वर्षको युवाहरू जसरी सडकमा निस्किएर लडेर गोली खाएर साना कलिला 15-16 वर्षको भाइ बहिनी झोला बोकेर सडकमा लड्नु पर्यो, तातो गोली खाएर ढल्नु पर्यो, रगतको आहारमा गुल्टिनु पर्यो, घरला गुल्लुमा ढल्नु पर्यो र यो सरकार बन्यो। यो सरकार बन्दै गर्दा यो सरकार बनिसके पछाडि यो सरकारसँगका असन्तुष्टिहरू, यो सरकारसँगको आक्रोश, यो सरकारले गरिरहेका काम कारवाहीहरू, यो सबै के हो त? अबको विकल्प के हो? What next? हामी अगाडि कसरी बढ्ने, युवा पुस्तालाई कसरी समेट्ने, सबैजना एक ठाउँमा कसरी आउने भन्ने आजको हाम्रो कार्यक्रमको मुख्य हेतु हो। अब हामीले जुन 20 गते गर्न गइरहेका छौँ।